तपाई यति बेला हेर्दै हुनुहुन्छ आजको खबर टिभी। यो देशमा सधैँ भ्रष्टाचार, सधैँ लुटतन्त्र भन्दा अरू केही भएन। अस्ति भर्खरै हेर्नुभयो, डडेलधुरामा पुगेर प्रधानमन्त्री देउवाकी पत्नी आर्जु राणाले यतिसम्म भन्न भ्याइन् कि जो हेलिकप्टरमा, जो जहाजमा आउन सक्छ त्यस्तो प्रतिनिधिलाई, त्यस्तो मान्छेलाई मात्र छान्नुहोस्। के देशको नीति नियम यही हो? ठुलालाई जे गरे पनि चयन, सानालाई जे गर्दा पनि असहज। यस्तो वातावरण कहिलेसम्म हुन्छ? त्यसैले दर्शक महानुभावहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के सचेत गराउन चाहन्छु भने, यसै कार्यक्रमबाट के जानकारी गराउन चाहन्छु भने, अबको आउने चुनावमा प्लिज हाम्रोलाई होइन राम्रोलाई रोजेर भोट हालौँ, यानि कि 5 वर्षसम्म दुःख पाउन नपरोस्। र तपाईँको ठाउँबाट जितेर गएको प्रतिनिधि तपाईँको गाउँठाउँमा कतिचोटि आउँछ, कतिचोटि आएको थियो र कस्ता विकासमूलक कार्यक्रमहरू ल्याएको थियो, त्यो हेर्नुहोस्। त्यो हेरेर त्यसपछि मात्र तपाईँको प्रतिनिधिलाई भोट दिनुहोस्। पुरानै प्रतिनिधिलाई भोट दिन परे पनि त्यो कतिको गाउँठाउँमा आउँथ्यो, त्यो कतिको आएर विकासको विषयमा कुराकानी गर्दै विकासको परियोजनाहरू ल्याउने काम गर्थे, त्यस्तो प्रतिनिधिलाई छान्नुहोस्। त्यसैले अबको मङ्सिर 4 मा तपाईँको 5 वर्षको भविष्य कोरिने दिन हो दर्शक महानुभावहरू। त्यसैले हामी सचेत रहौँ, सुरक्षित रहौँ र हाम्रोलाई होइन राम्रोलाई होइन हाम्रोलाई भोट दिउँ भन्ने होइन। त्यसैले हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ, यही दलदलमा नफसौँ। यस्तै कार्यक्रमका साथ जनताको चासो गुनासो र जनताको आशावादी रहेको कार्यक्रम हाम्रो कार्यक्रम सुरु गरौँ। रोल्पामा एकीकृत समाजवादीका 15 नेता कार्यकर्ता एमालेमा समाहित। चुच्चे नक्सा देखाएर मत माग्ने ओलीको सङ्केत, एमाले केन्द्रदेखि प्रदेशसम्म सरकार बनाउनेछ, अध्यक्ष ओलीको भनाई। झपट बोहरालाई गठबन्धनको असन्तुष्टि। वर्षमान पुन रोल्पामा पूर्व माओवादीसँगै प्रतिस्पर्धा, गृह मन्त्रालयको निष्कर्ष, निर्वाचन बिथोल्न देशभर 23 समूह सक्रिय। शेरबहादुर कुँवरलाई दुई अस्त्र, एमाले भित्र असन्तुष्टि र गठबन्धनको बल। ललितपुर 3मा डाक्टर तोसीमा मैदानमै रहँदा सत्ता गठबन्धन र एमालेमा दबाव। काठमाडौँ 6 को काकाकुल बस्ती आश्वासन पाए पानी पाएनन्। कैलालीमा पूर्व जिल्ला सचिवलाई काङ्ग्रेसले सोध्यो स्पष्टीकरण। महेश र दुर्लभ उस्तै पात्र उस्तै प्रतिस्पर्धा। प्रधानमन्त्री देउवाकी पत्नी आर्जु राणाले छोडेको क्षेत्रमा कसले मार्ला त बाजी, रोचक प्रतिस्पर्धा। जुम्लामा ज्ञानेन्द्र शाहीको उम्मेदवारीले तरङ्ग मच्चायो। 12 कक्षा पास गर्नेलाई सके रोजगार नसके बेरोजगार भत्ता दिने सरकारको घोषणा। सेतो पार्टीलाई दिएको निर्देशनबारे प्रमुख आयुक्तले भने हामी सच्याउँछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको एक वर्षको आम्दानी 14 करोड, खर्च भने 8 करोड। र विबलकसहित 3 पार्टीले चुनावी बहिष्कार गर्ने। काठमाडौँ महानगरले थाल्यो वार्षिक खरिद योजनाबारे छलफल। रकम फिर्ता गर्न नसकेपछि बचतकर्तालाई जग्गा दिँदै देउराली सहकारी संस्था। सर्वोच्चले भन्यो नो not अगेनलाई कारबाही अघि नबढाउनु। ललितपुरमा 290 मतदाता केन्द्र। जनकपुरको वडा नम्बर 14 कार्यालयमा वडा सदस्यहरूले लगाए ताला। दर्शक महानुभावहरू नमस्कार। तपाई विश्वको विभिन्न ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ। आजको खबर टिभी 24 घण्टा सत्य तथ्य र ताजा खबरको लागि हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र साथमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला, ताकि हामीले दिने नयाँ नयाँ अपडेटहरू तपाईलाई छिटो प्राप्त होस् र तपाईलाई जानकारी होस्। र कृपया हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब लागौँ आजका पुरा खबरतर्फ। प्रतिनिधि सभा सदस्यका लागि भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिस्पर्धा कति तीव्र छ भने थाहा पाउन नेकपा एमालेका महेश बस्नेत र नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापा छेत्रीको प्रचार तथा घरदैलोले निम्ताएको छ। नयाँ ठिमीको शङ्खरधर सखुवा चोकबाट उकालो लागेपछि आउँछ नेवार समुदायको बाक्लो आम्दानी भएको बस्ती। निर्वाचन आयोगले प्रचार प्रसारका लागि तोकेको मितिको पहिलो दिन नै बस्नेत र थापाको सोही बस्तीबाट आफ्नो चुनावी प्रचारका लागि घर दैलो कार्यक्रम थाले। प्रचार अवधि सुरु नहुँदै घर दैलो गरेर निर्वाचन आयोगलाई स्पष्टीकरण दिइसकेका दुवैले अब भने औपचारिक रूपमा प्रचार अभियान सुरु गरेका हुन्। प्रधानमन्त्री पत्नी आर्जु देउवा राणा कैलाली 5बाट प्रतिनिधि सभाको चुनाव लड्न चाहन्थिन्। अघिल्लो पटक आफूलाई असहयोग गरेको आरोपमा पुष्पनाथ ओझालाई मनाउने प्रयास असफल भएपछि उनले स्वास्थ्यलाई देखाएर प्रत्यक्ष चुनाव लडिन्, समानुपातिक पद्धति रोजिन्।
कांग्रेसले आर्जूकै सिफारिसमा डिल्लीबजार पन्तलाई प्रतिनिधि सभा र सदस्यको उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा प्रदेशसभा सदस्य जितेका उनलाई सत्ता गठबन्धनमा रहेको दल माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थन छ। नेकपा एमालेबाट पूर्व सांसद एवं कैलाली इन्चार्ज नारामुनि राणा चुदाली मैदानमा छन्। यो क्षेत्रमा नेपाल मजदुर किसान पार्टीका नन्दाकुमारी दर्लामी, लोसपाका नानबहादुर विश्वकर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका ईश्वरी विष्ट दलीय उम्मेद्वार छन् भने पुष्करनाथ ओझासहित 5 जना स्वतन्त्र उम्मेद्वार पनि छन्। गत 23 साउन काठमाडौँमा पत्रकार भेटघाट मार्फत जुम्लाबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी दिने घोषणा गरेका ज्ञानेन्द्र शाहीले भोट माग्दै जुम्लाका गाउँ बस्तीमा 3-4 फेरो लगाइसकेका छन्। सत्ता गठबन्धन र नेकपा एमालेलाई चुनौती दिने गरेर उनले आक्रामक प्रचार प्रसार गरेका छन्। 30 वैशाखको स्थानीय तह निर्वाचनमा राप्रपाका उम्मेद्वारले वडा अध्यक्ष पदमा पाएको मत जम्मा 5514 हो। तर उनको चुनौती कार्यक्रममा सहभागीको उपस्थिति हेर्दा राप्रपालाई कमजोर आकलन गर्न मिल्दैन। राप्रपाका शाहीले भने विकाससँग सँगै भ्रष्टाचार नियन्त्रणलाई पनि चुनावी मुद्दा बनाएका छन्। भन्छन्, भ्रष्टाचार मुक्त समाज निर्माणका लागि मेरो उम्मेदवारी हो। शाही अबको सरकारमा आफू शक्तिशाली मन्त्री बन्ने दावी गर्दै भोट मागिरहेका छन्। तर शाहीकै पार्टी राप्रपाको नीति भने सरकारलाई प्राथमिकता दिने छैन। सत्तारूढ गठबन्धनको समर्थन पाएकी भनिएकी नेकपा माओवादी केन्द्रकी उम्मेद्वार गोमा गौतम कुँवर ज्ञानेन्द्र शाहीले झुटा आश्वासन र प्रलोभन मतदाता फकाउनको प्रयास गरिरहेको बताएकी छिन्। पार्टीको विचार छैन, चिन्ह मात्रै हलो लिएर ज्ञानेन्द्रले हल्ला फैलाउने र झुटा आश्वासन मात्रै दिइरहेको छन्, उनले भनेकी छिन्। सामाजिक सञ्जालमा सक्रिय रहेका ज्ञानेन्द्र शाहीले क्रेज जुम्लामा इन्टरनेट चलाउने युवा र बजार क्षेत्रमा बढी छ। नेकपा एमालेका उम्मेद्वार रदनाथ योगी पनि शाहीलाई प्रतिस्पर्धी मान्दैनन्। उनी भन्छन्, ज्ञानेन्द्र शाहीले मेरो वा एमालेको प्रतिस्पर्धी नै होइन भन्छन्, मेरो सिधा प्रतिस्पर्धा गठबन्धनसँगको हो। जुम्लाबाट प्रतिनिधि सभामा नेपाल मजदुर किसान पार्टीका डिल्लीप्रसाद काफ्ले र डाक्टर कलबहादुर रोकाए पनि उम्मेद्वार छन्। तर रोकाएले गोमालाई समर्थन गर्ने भन्दै उम्मेदवारी निष्क्रिय गरेका छन्। स्थानीय तह चुनावमा वडा अध्यक्ष पाएका मतका आधारमा जुम्लामा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल हो। काङ्ग्रेसको 16,071, माओवादीको 14,175 र एकीकृत समाजवादीका उम्मेद्वारले 6,194 मत पाएका थिए। जुम्लाको प्रदेशसभाका दुई क्षेत्रमध्ये सत्ता गठबन्धनबाट एउटा काङ्ग्रेस र एउटा एकीकृत समाजवादी उम्मेद्वार छन्। भ्रष्टाचारमा आश्चर्यजनक राष्ट्रिय सहमति, 8 काण्ड जो चुनावी मुद्दा बनेका छन्। वाइडबडी, ललितपुर निवास, ओम्नी, बुढानीलकण्ठ, सीसीटीभी र मधेसमा साइकल वितरण जस्ता 8 मुख्य काण्डमा जोडिएका नेता कोही पनि जवाफदेही हुनु नपर्ने? आश्चर्यजनकको कुरा। ठूला दलहरू प्रमुख नेता मुछिएको हुन सक्छ। यी विषय अहिले चुनावी मुद्दा बनिरहेका छन्। वाइडबडीमा ठूलो लफडा भएको छ, यसको अर्थात् जानकारी जनतालाई दिनुपर्दछ। ठिक छ भने ठिक, यत्रो कुरा आइरहेको छ, सारा बदमासी भएको छ, धेरै ठूलो घोटाला भएको छ, यसको सत्य तथ्य कुरा आउनुपर्छ, हामी छोड्नेवाला छैनौँ। 11 पुस 2075मा पूर्व प्रधानमन्त्री एवं तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठकमा रोस्टमबाट चोर औँला उठाई उठाई वाइडबडी विमान खरिद अनियमितताको प्रचार चर्को रूपमा उठाएका थिए। आफ्नै नेतृत्वको सरकारको पालामा भएको खरिद र भुक्तानी समेत हेक्का नराखेका उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चर्को प्रश्न गरे। पछिल्लो 5 वर्षमा प्रतिनिधि सभामा उनले सशक्त र प्रभावकारी प्रस्तुत सायद त्यही नै थियो। तर गठबन्धन सरकार बनेको एक वर्ष नबित्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिद प्रकरणमाथि छानबिन अघि बढाए पनि तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको प्रतीक्षा गरे। आफ्नो कार्यकाल सुरु नहुँदै भएको खरिद प्रकरणको प्रतीक्षा आफैमा अनौठो थियो। विमान खरिद र भुक्तानी प्रक्रियामा प्रश्न उठेपछि प्रधानमन्त्री देउवाले भनेका थिए, छानबिन हुँदै गरेको कुरामा मैले धेरै केही भनिन।
न त कुनै छानबिन भयो, न त छानबिनको समिति टुङ्गियो, न कोही नै भ्रष्टाचारी भनेर नमुछियो। ठुलो ठुलो नेताहरूले गरेको काम जति बाहिर देखावटी रूपमा जति झैझगडा गरे जस्तो गरे पनि भित्रभित्र मिलिमतो ठुलो नै भएको देखिन्छ। यस्तै हो भने के देशको विकास होला त? राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा अगाडि सारेको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि राप्रपाले सोमबार सार्वजनिक गरेको घोषणापत्रमा अभिभावकीय संस्थाका रूपमा राजसंस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने उल्लेख छ। पूर्ण समानुपातिक संसद हुनुपर्ने उसको प्रस्ताव छ। प्रदेशलाई खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय स्वरूप हुनुपर्ने पनि उसको हुनुपर्ने बताइएको छ। एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्ता कार्यकारी पदमा बस्न नपाउने, उच्चस्तरीय नागरिक आयोग गठन गरी 2046 पछिको उच्च पदमा नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था गर्ने पनि राप्रपाको घोषणापत्रमा उल्लेख छ। घोषणापत्रमा राप्रपाले नेपाल बन्द जस्तो कार्यक्रममा कहिले नगर्ने प्रतिबद्धता समेत जनाएको छ। साथै सत्ता केन्द्रीय राजनीति नगर्ने बताएको छ। आगामी दिनमा सत्ताभन्दा आफ्नो प्राथमिकताका मुद्दाहरू स्थापना गर्न केन्द्रित हुने समेत बताएको हो। 4 मङ्सिरको चुनावलाई नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित 3वटा कम्युनिस्ट पार्टीहरू बहिष्कार गर्ने घोषणा गरेका छन्। बहिष्कारको घोषणा गर्ने पार्टीहरूमा विप्लव नेतृत्वको नेकपा, ऋषि कट्टेल नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुनी नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी रहेका छन्। तीनैवटा दलले आइतबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठान संयुक्त पत्रकार सम्मेलन गर्दै 26 देखि 30 कार्तिकसम्म विरोध प्रदर्शन र कोण सभा लगायतका कार्यक्रम सार्वजनिक गरेका हुन्। कार्यक्रममा नेकपाका प्रवक्ता प्रकाण्डले संसदीय व्यवस्था रहेसम्म नेपालले सुखको आश फेर्न नसक्ने तर्क गर्दै अहिलेको चुनाव जनप्रतिनिधि छान्ने बहानामा पैसाको खोलो बगाएर मत किन्ने खेल भएको आरोपसम्म लगाएका हुन्। उनले अहिलेको चुनावबाट जनताले प्रतिनिधि सभाभन्दा पनि दलालहरूको चुनिएर आउने भन्दै दलाल संसदीय व्यवस्थाको चुनावलाई खारेज गर्ने बताएका हुन्। संसदीय व्यवस्था र चुनावको श्रमजीवीका अधिकार स्थापना गरेको इतिहासमा छैन, त्यसकारणले यो चुनावलाई नाङ्गो बनाएर खारेज र बहिष्कार गर्छौँ, उनले भने। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलले अहिले संसदीय व्यवस्था नै कम्युनिस्टहरूको अवस्था जस्तो भएर आएको भन्दै कुनै पनि हालतमा जनवादी विरुद्धको संसदीय चुनावलाई अवैधानिक नदिने बताए। उनले भने, यो चुनावले कुनै पनि मूल्यमा जनताको अधिकार र राष्ट्रता र रक्षा गर्न नसक्ने हुँदा चुनाव खारेज गर्नुपर्ने बताए। त्यस्तै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुल आगामी निर्वाचन नाटक मात्र भएको भन्दै खारेज गरेरै छोड्ने बताए। राज्यले आफ्नो कालो करतुतलाई पर्दाफास गर्नको लागि यस्ता चुनावहरूको नाटक गर्ने उनले बताएका हुन्। सरकारले भने विप्लव नेतृत्वको नेपालले भने चुनाव खारेज गर्ने धारणा सार्वजनिक गरे लगतै कसैले अशान्ति मच्याउने काम गरे कडा कदम चाल्ने जनाएका छन्। हाम्रो खबर टिभीलाई कुराकानीमा गृहमन्त्री बालकृष्ण खाँडले चुनावी गतिविधिलाई सुरक्षा निकायले नजिकबाट निहालिरहेको भन्दै विप्लवलाई चुनौती दिएका छन्। यो चुनाव गतिविधिलाई सुरक्षा निकायले नजिकबाटै हेरिरहेको छ, गृहमन्त्री खाँडले भने। कहीँनिर कडा बन्नुपर्ने भने अवस्था अनुसार कडा पनि बन्नेछौँ, किनभने चुनावलाई भयभरित ढङ्गले सम्पन्न गर्ने हाम्रो चाहना र दायित्व हो। गत 2 जेठदेखि व्यावसायिक सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आर्थिक वर्ष आव 2078 र 79मा 14 करोड रुपियाँ आम्दानी गरेको छ। विमानस्थल कार्यालयले तथ्याङ्क अनुसार यस आवास आन्तरिक उडान सेवाबाट 12 करोड 85 लाख 87 हजार रुपियाँ र अन्तर्राष्ट्रिय उडानबाट 1 करोड 50 लाख 50 हजार रुपियाँ गरी कुल 13 37,000 रुपियाँ आम्दानी भएको छ। यस अवधिमा खर्च भने 8 करोड 28 लाख रुपियाँ बराबरको भएको छ। विमानस्थलले 1 करोड 14 लाख 92 हजार रुपियाँ पुँजीगत र 7 करोड 3 लाख रुपियाँ चालु खर्च गरेको तथ्याङ्क जनाएको छ। 2 जेठमा अन्तर्राष्ट्रिय उडान सुरु भएको यो विमानस्थलमा आन्तरिक उडान भने 17 फागुनदेखि नयाँ धार्मार्गबाट सुचारू गरेको हो। त्यसअगाडि पुरानो धार्मार्गबाट आन्तरिक उडान भइरहेको थियो। कार्यालयका अनुसार अहिले दैनिक 18देखि।